यस्तो दामी तपाईँलाई यहाँ कचाक्क भयो कि। के अरे यो पनि लास्टै दह्रो रहेछ यार।
पानी परेर लास्टै गिदी भयो।
पानी रोकिएको छैन गाइजहरू, बिहान भइसक्यो। 6:28 गइरहेछ, early in the morning. Happy Vijayadashami गाइजहरू। आज ठ्याक्क दसैँको टिका जमरा लगाउने दिन, आशीर्वाद लिने दिन ठुला बडाहरूबाट। बिजोग भयो, बिजोग भयो। कस्तो पानी पऱ्यो भने ब्युटिफुल फाप्लु इन the morning. आकाश धुम्म भइराखेको छ, पानी परिराखेको छ। यो पानी रोकिएला जस्तो छैन। आज दसैँको टिकाको दिन। यो बुटलाई त तपाईँले त्यत्तिकै बाइकको दुईपट्टि बाँध्ने हो। ओ my God, के भन्ने। त तपाईँलाई हिरोको बिल्ड क्वालिटी अरू बाइकमा के छ त एक्सपल्समा फिजिकल्ली पनि this bike is amazing guys होइन। तपाईँलाई एकदमै कुचेको भनेको त्यसको यो हो क्या होइन। यो पनि यस्तो दामी तपाईँलाई यहाँ कचाक्क भयो क्या के थियो होइन। यहाँ र पनि भित्रको पार्ट केही भएको छैन क्या। यो मडगार्ड जस्ताको तस्तै छ, ग्लास तपाईँको यहाँ केही भएन, इन्डिकेटर बोथ ठिकै छ। यता यता तपाईँलाई धसिरहेको छ। यो पनि लास्टै दह्रो रहेछ यार। यो पनि बाङ्गिरहेछ, तर यसको पनि केही पनि भएको छैन, हिल्लै हिल्लो भइरहेको छ। लुक एट this है, यसको पनि केही भएको छैन। यो पहिले नै भएको थियो। यो इभन यसको यो बाहिरको यो पनि केही भएको छैन। पछाडिको इन्डिकेटर्स अल गुड। र सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ गियर लेभर, ए यो ब्रेकको यहाँ पनि केही भएको छैन कि गाइजहरू। अब जानुपर्छ है। मैले तल केही रेडी गरेको छु गाइजहरू, किन भन्दाखेरि यो पानी रहला जस्तो मलाई लागेन, सानो परिरहेको छ, दिउँसोतिर रहला, फेरि बिचमा पानी पर्ला। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले थोरै जुगाड गरिरहेको छु प्लास्टिकहरूको। हामीले बेरबार गरेर निस्किन्छौँ। यो मेरो बुट पुरै भिजिरहेछ गाइजहरू होइन, तर बुट is boot. छु 30,000 बुट त झोलालाई यहाँभित्र हाल्ने हो क्या। बाइक धुन पाइएन क्या, खल्लो कुरो लागेको छ, त्यही हो क्या। जम दिएर सो 8:54 लिटरली 9 बज्दा भन्दा अब 9 बजे भन्दा पनि हुन्छ। कुवामा भइसकेको छ, अब सिधै बटार्ने हो। अब के के बिग्रेको छ, भत्केको छ, हिजो अस्ति लड्दाखेरि अब बनाउँदै जाने हो बाटोतिर। यो यता आएको छ, यसलाई उता पल्टाउनु पऱ्यो, यसलाई पनि यता गर्नु पऱ्यो। छु गाइजहरू, ब्युटिफुल फाप्लुबाट हामी लाग्दैछौँ पूर्वतिर। यो पानी परेर लास्टै गिदी भयो। म फुल्ली अनप्रिपेयर्डका साथ आएको थिएँ क्या। न मैले रेनकोट ल्याएको थिएँ होइन, न मैले तपाईँलाई लगेज कभर ल्याएको थिएँ प्लास्टिक होइन, त्यत्तिकै म आइराखेको थिएँ। त्यसले गर्दाखेरि यो परिणाम भोगत्नु पर्यो। म त कसमै खाएँ अबदेखि बाइकमा यसरी लङ ट्राभल म गर्दिनँ भन्ने हिसाबले त। म त झन्डै मरेँ नि हिजो त गाइजहरू है। पहिलो कुरो भनेको हेर्नु न, बाइक यतै लडिरहेछ, यतै लडिरहेछ, यस्तो भइरहेको छ। अब यसलाई धुनु पनि कहाँ धुनु, अब यत्तिकै जाने हो होइन। यो पानी परे त यसले पखालिन्छ। अनि रिङ्मुबाट पानीले पिटेको तपाईँलाई फाप्लोसम्म पानीले पिट्यो। कसो गर्दाखेरि लाउने तपाईँलाई एक सरो लुगाहरू, जस लाउने लुगाहरू जस मेरो त्यत्रो पानी परे पनि झोलाभित्र पानी पसेन क्या गाइजहरू होइन। Luckily I was very very lucky for that, जसले गर्दाखेरि चाहिँ आएर लुगा फेर्न सकियो। यसरी तपाईँले अहिले हिँड्न सकिँदैछ। अब हिजोको त्यो लुगा त तपाईँलाई डाङडुङ मैले झोलामा हालिरहेको छु होइन। म थुप्रो पटक यो टाइममा यतातिर ट्राभल गरेँ, यस्तो तपाईँलाई गिदी खालको चाहिँ तपाईँलाई मौसम अहिलेसम्म भएको थिएन क्या गाइजहरू। अब लुक्ला राइड त तपाईँलाई त पोसिबलै छैन कि, नामुमकिन नै गाइजहरू होइन। दुधकुण्ड जानेहरूको लागि पनि तपाईँलाई अब रिङ्मुसँग पनि तपाईँलाई रिङ्मु भिलेजसम्म पनि तपाईँलाई फाप्लोबाट बाटो यस्तो फाँक भइराखेको छ। तपाईँले त्यो फाप्लोमै गाडीहरू बाइकहरू राखेर हिँड्दै जाँदाखेरि ठिक हुन्छ होला। बरु तपाईँलाई यहाँबाट फाप्लोबाट रिङ्मु भिलेज 3 घन्टा जति लाग्छ हिँडेर होइन। 3 घन्टा त्यहाँ हिँडेर त्यहाँबाट 8 घन्टा मजाले तपाईँलाई बिहानै यहाँबाट तपाईँलाई 6 बजे 7 बजीतिर हिँड्नुभयो भने दुधकुण्ड पुगि नै हाल्नुहुन्छ कि। छिमछिम पानी परि नै राखेको छ गाइजहरू। हामी अहिले ठ्याक्क सलेरी बजार आइपुग्यौँ फाप्लोबाट। फाप्लो र सलेरी बजारको डिस्टेन्स भनेको 1 किलोमिटर त हो नि। यो लुम्बुरु हिमाल मजाले देखिन्थ्यो, लुम्बुरु न सुम्बुरु। सलेरी बजार तपाईँ जानुहुन्छ भने यतातिर जानुहोस्, दामी बजार छ। गाउँघरतिर पाहाडतिरको बजार कस्तो हुन्छ त्यस्तै बजार त हो नि है। म साल्मे बजार झरिसकेँ, सोलुखोला On the way. अनि यहाँबाट अब ओखलढुङ्गा भनेको मोटामोटी 45 किलोमिटर हो है। हामी एकदमै डाइरेक्ट तपाईँलाई ओखलढुङ्गा निस्किन्छौँ। टार्गेट भनेको अबको टार्गेट भनेको चाहिँ non stop. So bye bye Solu Khola सालमै। यो बाटो पनि पोहोर परार आएको भन्दा अलिकति मलाई बेटर लाग्यो। अलिकति पर जहाँ चाहिँ एकदमै तपाईँलाई हो यस्तो माटै माटो ढुङ्गा ढुङ्गा भएको ठाउँ थियो, त्यहाँ चाहिँ ढलान गरेछ क्या। हामी ठ्याक्कै एक घन्टा होइन, एक घन्टा पनि अझै तपाईँलाई 2 मिनट कम म पाताले बजार आइपुग्यो गाइजहरू होइन। एकदमै मेलो सर्यो, सिमसिम पानी पनि परिरहेको छ। मैले रेनकोट लिएर राइड गर्ने प्लान जुन गरेँ नि त्यो एकदमै सही डिसिजन भएछ। किन भन्दाखेरि तपाईँलाई म पानी रहला अनि बसौँला भनेर बसेको भए त त्यहाँ बसेको बसेकै हुने रहेछ क्या। किन भन्दाखेरि यत्रो तपाईँलाई एक घन्टा यतातिर पनि पानी परिरहेको छ। यो
म यतातिर धेरै आइसकेँ होइन, यो पाताले बजारतिर यो बाटोहरू, तर म एउटा अकेजन मिस गरिरहेको छु गाइजहरू। त्यो भनेको चाहिँ तपाईँलाई अलिकति हिउँहरू पर्दाखेरिको अवस्था। तपाईँको लगभग यो हिउँ चाहिँ कहिले पर्छ भन्दाखेरि पुस माघतिर लास्टै जाडो पनि हुन्छ होइन। एकपटक हामी आउने प्रयास गरौँला ठ्याक्कसँगले तपाईँलाई। हामी गाइजहरू ओखलढुङ्गा झरि नै सकेका छौँ होइन। यहाँ सबै बन्द छ, सबै बन्द छ, सबै बन्द छ। त्यो माथि हाम्रो बडीको म अस्ति म खाएको थिएँ, त्यहीँ जानु पर्ला। यहाँ पनि सिमसिम सिमसिम पानी त पर्न खोजिरहेछ यार। लड्यो नि यो बडी बाइकबाट निस्किँदाखेरि।
A few moments later.
ओखलढुङ्गामा पानी झन् ठुलो परिरहेछ गाइजहरू। खाजासाजा खाइयो। अब यतातिर सबै तपाईँलाई पसलहरू पुरै बन्द छ क्या। त्यो भएको कारणले गर्दा ठ्याक्क त्यो अस्ति नै जुन ठाउँमा चाहिँ म बेलुका खाजा खाएको थिएँ त्यो दिदीको पसल चाहिँ खुल्ला रहेछ। तर त्यहाँभित्र पनि खानेकुरा चाहिँ केही पनि रहेनछ। त्यसले गर्दाखेरि एक ग्लास कालो चिया बनाइदिनु भयो दामी लङ हालेर, अनि चाउचाउ ठ्याक्क तपाईँलाई खाएर चाउचाउ र चिया दामी मलाई मन लाग्छ क्या। अब पानी परिरहेछ, बाइक त धुनु पर्थ्यो, अब धोएर पनि के गर्ने होइन, यत्तिकै हानिनु पर्ला जस्तो छ, रोकिने ऊ नै छैन क्या। अब म ओखलढुङ्गाबाट ओह्रालै लाग्दैछु है। अनि यो ओखलढुङ्गाको यहाँ मेन चोकबाट यो मिलन चोक छेउमा बाइक त धुनै पर्ने भइरहेछ यार, कस्तो नराम्रो देखिरहेछ है। म एउटा ग्यारेज हेर्छु, अनि त्यो ग्यारेज खाली छ भने चाहिँ तपाईँलाई कहीँ let's wash motorcycle होइन। अबको हाम्रो यहाँको टार्गेट भनेको यहाँदेखि अब झर्नुपर्ने भनेको सिधै सिधै, तर हामी हिलेपानीबाट दुईवटा बाटो तपाईँको छुट्टिन्छ। एउटा भनेको त तपाईँलाई हलेसी दिक्तेल होइन, त्यहाँबाट राउन्ड मार्दै पनि हामी यता घर पुग्न सक्छौँ। तर यस्तो पानीमा के राउन्ड मार्नु, सिधै घरको बाटो लागौँ जस्तो लागिरहेछ, जस्तै जुन बाटो आयो त्यही बाटो। ओखलढुङ्गा डाँडामा छ है गाइजहरू। तर ओखलढुङ्गा चाहिँ तपाईँहरू हामी ओखलढुङ्गा आउँदाखेरि चाहिँ फेरि डाँडाबाट अलिकति तल झर्नुपर्छ के। अब जस्तै म ओखलढुङ्गा या मिलन चोक छोडेँ होइन, अब मिलन चोकबाट उकालो लाग्दैछु क्या तपाईँलाई। उकालो लागेर माथि डाँडाबाट हामी तल ओह्रालो झर्छौँ तपाईँलाई हिलेपानी हर्कपुरतिर। अब यहाँबाट हर्कपुर भनेको तपाईँलाई 39 किलोमिटर छ। मलाई लगभग नियरली एक घन्टासम्म नै लाग्न सक्ला। लगभग 12 बजीभित्रमा म तपाईँलाई हर्कपुर झऱ्यो भने पनि which is fantastic. 11:09 भयो, 12:09 12:10 भनेर भनौँ न। ल कस्तो हुस लागेको फेरि यार यो। म चाहिँ निकै तल झरिसकेको छु गाइजहरू। यसलाई चाहिँ एक्चुअली भन्दाखेरि जिरुङ गाउँ भनेर भन्छ होइन। ल नानीहरू त टिका सिका लगाएर है आशीर्वाद थापेर नै सकेर कस्तो हेर्नु न, म केही देखाएको छैन यार। अचम्मको मौसम भयो यार, कस्तो खालको तपाईँको यो ऊ भयो क्या दसैँ। हेर्नु न, भाइजर खोलेर हेर्दा पनि त्यस्तै छ, नखोलेर हेर्दा पनि त्यस्तै छ। स्लोली स्लोली झर्नुपर्छ गाइजहरू। अब लगभग अलमोस्ट आधा घन्टा चाहिँ अझै लाग्छ। साथीहरू त तल तपाईँहरूले देखिरहनु भएको छ नि होइन, कोसी, त्यो चाहिँ दुध कोसी हो क्या। त्यो दुध कोसी हामीले माथि हिजो हामी जुन ठाउँ तपाईँलाई बाट फर्केका थियौँ होइन, त्यो त्यही दुध कोसी हो। अब मासतिर त तपाईँको एकदमै कोरालो छ, यहाँ तल टक्कसम्ममा आइसकेको छ। अनि यो जुन यताको बाटो तपाईँ देख्दै हुनुहुन्छ, यो चाहिँ तपाईँ हिलेपानीबाट छुटेर यसरी गएर त्यहाँ पर तपाईँलाई जयराम घाट, welcome to Hilepani है। यो ठाउँलाई हामीले हिलेपानी भनेर भन्छौँ। अब यहीँबाट छुट्टिन्छ, हामी यता लाग्यौँ हर्कपुरतिर।
यतातिर पानी नै परेन छ कि गाइजहरू। एट ऊ त्यहाँ पर एउटा धारा छ, म नत्र म त्यहाँ बाइकको धुलाई हान्छु कि यहाँ। ल गुड। सो गाइजहरू ठ्याक्क म यहाँ लगेज सगेज निकाल्छु होइन, अनि ठ्याक्क त्यहाँ बाइकलाई मजाले म धुन्छु।
तल आइपुगिसकेको छौँ। तल भनेको हर्कपुर नजिकै छ होइन, हिले पानी तल। जस हामी यो घुर्मी छेउ के, यो तपाईँको सुनकोशी नदी छेउमा आइसकेको छौँ। गर्मी छ यहाँ, तपाईँलाई पानी परिरहेको छैन, त्यसले गर्दाखेरि मैले सबै लुगाहरू निकालेँ। यो पनि निकालेर म पट्टाएर त्यहाँ हाल्छु। तपाईँलाई चिसै जुत्ता लगाएर आइरहेको थिएँ फाप्लोबाट।
ल अब लाग्छु म गाइजहरू, जसो तसो जुगाड गरेको सामान छ, सारेको भयो। नयाँ फुर्तीका साथ हामी लाग्दैछौँ गाइजहरू, 2-3 किलोमिटर हर्कपुर, अनि त्यस पछाडि सुनकोशी पारी घुर्मी। वाह क्या दामी ऐतिहासिक फिलिङ्स आएको गाइजहरू होइन। अस्ति जाँदा र आजको खोला हेर्नु न कस्तो बढेको क्या। यो पुल अलिक फरक बनाउनु पर्ने थियो कि है। अब चाहिँ बिस्तारै जोगिँदै जान्छु यार जुत्ता, यो त फेरि म्याजिक हो नि त यार। अस्ति नै मैले भाटभटेनीमा केटाकेटीलाई केएफसी खान लाँदै गरेको, ठ्याक्क तपाईँलाई सेलमा देखेँ क्या होइन। यसो कहिलेकाहीँ तपाईँलाई यसो मर्निङ वकहरू गर्न, हल्का रनिङ गर्न त हुन्छ भनेर मैले लिइरहेको थिएँ। अनि अहिले चाहिँ मैले किन बोकेँ भन्दाखेरि चाहिँ अब यो चिसोतिर तपाईँलाई होटलतिर तपाईँको स्लिपर चाहिँ हुन्छ, तर अब जुत्ता हुँदैन नि त। अनि अब होटलमातिर लाउनको लागि भनेर मैले बोकिरहेको थिएँ हल्का भनेर। कस्तो यसले काम दियो भने म्याखुरी अहिले तातो भएर हिँडिरहेको छु नि त होइन। नत्र भने त तपाईँलाई म लिटरली तपाईँको फाप्लोबाट यहाँ तल हर्कपुरसम्म अनि चिसो चिसो जुत्ता र तपाईँले चिसो मजामा आइपुगेको, अनि अहिले कति स्वर्ग पो यस्तै भयो त। ल उता काठमाडौँ जान्छन् होइन खुर्कोटतिर, हामी चाहिँ उकालै लाग्ने हो सेम बाटो। रातभरि पानी परेछ अरे यतातिर पनि म्याकुरी। बेतेनीमा खाजा खाइयो गाइजहरू है। अनि बेतेनीमा खाजा खाएर टक्कसँगले अब म लाग्दैछु तपाईँलाई उता कटारीतिर। एक घन्टामा कटारी, आधा घन्टामा कटारी झर्छ जस्तो लागिरहेछ हौ। त्यहाँ यो पटक त्यस्तो तपाईँको रोड भिड छैन होइन, अनि ठ्याक्क धुलो पनि उडिरहेको छैन पानी परेर। हिजो चाहिँ यतातिर पनि साफै पानी परेछ। यो रोडहरूमा हेरौँ यस्तो दामी चहलपहल छ साथीहरू है। यो भनेको चाहिँ ट्याक्क मान्छेहरू चाहिँ दसैँको टिकासिका लगाएर होइन, कोही आफन्तकोमा जाने होइन, नातागोताकोमा जानेको लागि निस्किरहेको हो, कोही चाहिँ तपाईँलाई यसो रोडमा सेल्फी खिच्नको लागि, फोटोसोटो खिच्नको लागि निस्किरहेको अवस्था हो। एन्ड हामी आइसकेका छौँ कटारीमा गाइजहरू है। ल साथीहरू, यदि हामी राइट साइडतिर जान्छौँ भने भिमान हो, भिमान सिन्धुली। अब हामी तपाईँलाई यताबाट ठ्याक्क तपाईँलाई धरान गाईघाट। चेन पनि कस्ने बेला भएर यति भएछ अब ढुक्क भयो क्या जाँटो। अलिकति ढक गाडी ढक पनि भइरहेछ, चेन थोरै लामो पनि भइरहेछ, तर ठिकै छ।
सो हामी नेपाल टारमा छौँ गाईहरू। नेपाल टारमा ठ्याक्क एउटा ग्यारेज चाहिँ खुला रहेछ क्या, ठ्याक्क तेल सेल हालेर हिँडेँ। Welcome home गाइजहरू, look at this place man, awesome. So हामी चतरा आइसकेको छौँ है। This is Chatara Koshi bridge. So अब चाहिँ म मेरो गृह जिल्ला प्रवेश गरेँ है गाइजहरू है। सुनसरी मैले उदयपुर छोडेँ। अब यहाँबाट मलाई मोटामोटी 45 मिनट जति लाग्ला। आज त एकदमै भिडभाड छ। अहिले बेलुका प्रायः जसो तपाईँलाई टिका थापेर घर फर्कनेहरू बेसी छन् क्या। बेसी चाहिँ धरानबाट तपाईँलाई छोडेर जाने फर्कनेहरू धेरै छन् क्या, धरानतिर जाने भन्दा पनि।
गाइजहरू यस्तो आनन्द, फाइनली होम आउने बित्तिकै तपाईँलाई मोबाइल 3 दिन तपाईँलाई mobile, social media, internet out of contact, मजाले सुतियो क्या तपाईँलाई 2 दिन ढुक्कसँगले लगभग। अमेजिङ। 7:40 सेफली अराइभ होम। यो पटकको राइड यस्तै भयो गाइजहरू। यो पटकको दसैँ कस्तो खल्लो भयो भने मलाई दामी, भयङ्कर दामी बब्बाल राइड भयो भने चाहिँ मलाई एकदम दामी तपाईँलाई फिल हुन्छ कि। राइड त बब्बाल भएको हो क्या तपाईँलाई, off road, highway, everything ride बब्बाल भयो, तर जुन आफ्नो मन्जिल हुन्छ नि डेस्टिनेसन पुगेन है guys. Anyway guys, thank you so much गाइजहरू है। म चाहिँ अब ठ्याक्क तङ्गाएर तपाईँलाई फ्रेस हुन्छु, अनि त्यस पछाडि सुत्छु। फेरि हामी अर्को राइड सुन तपाईँलाई फिक्स गर्छु, किनभने यसले त्यस्तो तपाईँलाई चित्त हाम्रो बुझाएन, मेरो पनि तपाईँको पनि। Okay guys, see you soon,